यतातिर फर्की त।
बिहान बिहानको माहौल यस्तो छ है, यस्तो छ। अहिले म चाहिँ मर्निङ वाक हिँडिरहेको छु। लगभग बिहानको 6 बजेर 16 मिनट गइरहेको छ। डायरीमा दुध छोडेर आएर अनि हिँडिरहेको छु। आज आउनै ढिलो भयो। आज मुख पनि राम्रोसँग धोएको छैन, फ्रेस पनि राम्रोसँग भएको छैन। अब हिजो अस्ति थाहै गएर अनि फ्रेस हुन्छु आज, अनि त्यसपछि बल्ल अलि अनुहारको निन्द्रा खुल्छ, नत्र त खुलेकै छैन अहिलेसम्म। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ पनि आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 6 बजेर 17-18 मिनट गइसक्यो होला। हेरौँ अब के। आजको वरिपरिको भ्यू पनि राम्रो छ कि, पर्फेक्ट छ, पर्फेक्ट। यो वरिपरि राम्रो छ कि आज। यस्तो छ, खुलो पनि राम्रो देखिरहेको छ आज। हेरौँ अब के कस्तो हुन्छ। एक दिन चाहिँ ग्याप हुने भयो आज। जुन दिन यो भिडियो सुट गरेको छु नि, त्यो दिन ग्याप हुने भएको। मैले हिजो भिडियो बनाइनँ, तर अलि पर्सनल काम थियो, त्यही भएर बनाइनँ। अब चाहिँ आज बनाउँछु। आजबाट कन्टिन्यू हुन्छ। एक दिन चाहिँ ग्याप हुँदो रहेछ, किनकि ब्याकअपमा छैन नि त भिडियो बनाइने, त्यही भएर। अब चाहिँ लगभग आज दुईवटा भिडियो बनाएर। कति राम्रो सनराइज देखेछ यताबाट। सनराइज होइन, सनराइजको हो, देखिन क्या राम्रो देखिरहेछ। यताबाट हुने हो सनराइज। र म यहाँ छु अहिले, खेतमा पानी लाएर अनि बसिरहेको छु। 5-6 मिनट बस्छु, आउँछु, फ्रेस हुन्छु भनिरहेको थिएँ नि, अब फ्रेस हुन जाँदैछु। हेरौँ अब के कस्तो कन्डिसन हुन्छ आज दिउँसभरि। एक दिन भिडियो ग्याप हुने भयो आज। हिजो भिडियो खिच्न त खिचेछु, तर 1-2 मिनटको भन्दा छैन क्या। त्यति त मेरो त इन्ट्रोै जान्छ 1-2 मिनटको त। त्यही भएर चाहिँ एक दिनको भिडियो ग्याप गरेर हाल्दैछु। यो भिडियो चाहिँ कहिले आउँछ, आज शनिबार आउँछ यो भिडियो नि। शनिबार आउँछ कि भोलि आउँछ, कति बेला आउँछ त्यसपछि थाहा हुन्छ। पहिलो म चाहिँ फ्रेस हुन्छु, त्यहाँ गएर मुख धुन्छु, अनि त्यसपछि भेट्नेछु। हेरौँ है त, म्यानेज गर्न सकेछ भने ग्याप हुँदैन, म्यानेज गरिनँ भने ग्याप चाहिँ हुन्छ, एक दिन चाहिँ ग्याप हुन्छ। अब म चाहिँ अहिले फ्रेस भएर आएर हिँडिरहेको छु। लगभग कति बज्यो भन्दा घडी छैन हातमा, 6 बजेर 32 मिनट गइरहेछ। अब डेरीमा जान्छु क्यान लिएर, अनि सिधै घर जान्छु। अब यस्तो छ माहौल आजको। पनि यस्तो तल्का भएर घाम चर्किने भयो क्या आज नि। फाइनली म चाहिँ अहिले घर फर्किन लाग्छु। लगभग यहाँ पुलमा आएर यसो सिनेमेटिक भिडियो खिच्छु भनेको खिच्ने खालको जस्तै देखिनँ, अनि त्यही भएर हिँडिरहेको छु अहिले। माहौल चाहिँ राम्रो छ। घाम अघि देखेको थिएँ नि, हराइसक्यो कि। अघि त देखिरहँदामा घाम देखेको थिएँ नि, त्यो पनि छैन क्या अहिले। यस्तो छ माहौल अहिलेको। 35-30 डिग्री हुन्छ भनेको, त्यो पनि हुन त हुन्छ, ह्युमिडिटी हाई हुन्छ, भए पनि घाम चाहिँ हरायो। अब भोक लागे जस्तो भएछ, घर गएर चिया खान्छु। हिजो 8 कप चिया खाइएछ, टेन्सनै टेन्सन अरू।
यतातिर फर्की त।
टिका बिग्रेछ क्या, मिलाउनु लाग्यो, फेरि माथि गर्छ, त्यही भएर। फाइनली म चाहिँ अहिले यहाँ क्लासरुम आइपुगेको छु। अब चाहिँ 1 घन्टा 1.5 घन्टा जति एक क्लास हुन्छ, अनि त्यसपछि भेट्नेछु। घाम चाहिँ यस्तो चर्को लागेको छ, परिवार नि कस्तो कस्तो कहाँ गएर बसिरहेको छ क्या उहाँ हो।
आऊ यता आऊ, खाऊ खा। कुच्चो बन्ने भनेर दोरी खोज्दै हिँडिरहेको छु कि म। हेरौँ अब के कस्तो हुन्छ। दोहोरो भेटिन्छ क्या चाहिँ त्यसपछि थाहा हुन्छ। अहिले कुच्चो भन्ने दोहोरो खोज्छु अनि त्यसपछि भेट्नेछु। कुच्चो बम पातेर आएर यत्तिकै बसिरहेको छु। काउसै काउसो भएको छ। अब एकैचोटि दुध तताउँछु अनि त्यसपछि नुहाउँछु भन्ने भनिरहेको छु क्या। वरिपरिको माहौल यस्तो छ कि। फेसबुक युट्युब सबै बन्द हुने हल्ला सुनिरहेको छु। फेसबुक त बन्द भइसक्यो, युट्युब र मेसेन्जर कति बेला बन्द हुने हो? मेसेन्जर अलिअलि चल्दैछ, कोही ठाउँ चल्दैछ, कोही ठाउँ चलेको छैन। तर फेसबुक चाहिँ धेरैको नेटमा चाहिँ बन्द भइसक्यो, लिङ्कले चाहिँ बन्द गरिदिइसक्यो। ए पोखरा नेट अलिअलि चलिरहेको छ, अरू नेटले क्या रहेछ कोही त्यो चाहिँ थाहा छैन।